रास्वपाको बैंक खातामा मासिक 30,03,000 रुपैयाँ जम्मा हुने भएको छ। प्रतिनिधि सभामा निर्वाचित 182 जना सांसदको लेवी बापतको रकम संसद सचिवालयले रास्वपाको बैंक खातामा जम्मा गरिदिने भएको हो। रास्वपाले एकजना सांसदबाट 16,500 रुपैयाँ लेभी उठाउने गरेको छ। सांसदको तलबबाट काटिने उक्त लेभी हरेक महिना संसदीय दलको नेताको सिफारिसमा सिधै पार्टीको खातामा जम्मा हुनेछ। बालेन शाहको प्रधानमन्त्रीकाल प्रधान न्यायाधीशको नियुक्तिबाट सुरु हुने भएको छ। प्रधान न्यायाधीश अवकाशमा जानु अघि नै नयाँ प्रधान न्यायाधीश नियुक्त गर्नुपर्ने कानुनी व्यवस्था अनुसार बालेनलाई यो अवसर जुर्न लागेको हो। बालेन ढिलोमा चैत 15 गतेभित्र प्रधानमन्त्री नियुक्त भइसक्ने छन् भने अहिलेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत चैत 18 गतेबाट अवकाशमा जाँदैछन्। प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै बालेनले संवैधानिक परिषदको बैठक बोलाएर प्रधान न्यायाधीश नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नेछन्। सरकारले जेनजी आन्दोलनमा भएको दमनबारे गठित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक नगर्ने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक नगरी सिधै कार्यान्वयनमा लैजान अनुसन्धानका निकायहरूलाई निर्देशन दिने भएकी छन्। प्रतिवेदन सार्वजनिक हुँदा किटान गरिएका दोषीहरूलाई उम्काउन बल पुग्ने भन्दै सरकारले सिधै कार्यान्वयनमा लैजाने भएको हो।
नेपाल कब्जा गर्ने रणनीति अनुसार भारतले नेपाल भारत सीमा क्षेत्रमा छुट्टै प्रदेश बनाउने भएको छ। केन्द्रबाटै शासन चलाउने गरी भारतले बिहारको अररिया, पूर्णिया, किसानगञ्ज र कटिहार जिल्ला तथा पश्चिम बङ्गालका मालदा र उत्तर दिनाजपुरलाई मिलाएर सीमाञ्चल प्रदेश बनाउने भएको। नेपाल र बङ्गलादेशबाट हुन सक्ने घुसपैठ र आपराधिक गतिविधि रोक्न नयाँ राज्य बनाउन लागि भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
धुलो र धुवाको मारमा परेका उपत्यकावासीलाई खुसीको खबर छ। बढ्दो वायु प्रदूषण नियन्त्रण गर्न तथा वायु गुणस्तर सुधार गर्न विश्व बैंकले 7 अर्ब 64 करोड रुपैयाँ बराबरको ऋण दिएको छ। विश्व बैंकका कार्यकारी निर्देशकहरूको बैठकले नेपाललाई 5 करोड 20 लाख अमेरिकी डलर ऋण दिने प्रस्ताव स्वीकृत गरेको हो। उक्त रकमबाट नेपालमा वायु प्रदूषण नियन्त्रणका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ।
चुनावको घाउ सेलाउन नपाउँदै महेश बस्नेतमाथि अर्को वज्रपात परेको छ। एमाले सचिव समेत रहेका बस्नेत विरुद्ध सर्वोच्च अदालतमा अदालतको अपहेलना सम्बन्धी मुद्दा दर्ता भएको छ। बस्नेतले माघ 11 गते प्रधान न्यायाधीश सहित न्यायाधीशलाई लाग्दै नलागेको रोग लागेर गायब भएको, न्यायिक प्रक्रिया आतंकित भएर डराएको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिले अदालतको अपहेलना भएको दावी गर्दै अधिवक्ता लवन नेउपानेले रिट दर्ता गरेका हुन्।
501 जनाको निर्वाचन परिचालन समिति बनाएर चुनावमा होमिएका एक उम्मेद्वारले जम्मा 113 भोट ल्याएका छन्। तनहुँ 1बाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिएर चुनावी मैदानमा होमिएका दीपक जोशीले 501 जनाको मूल समिति र 612 जनाको बुथ परिचालन समिति बनाएका थिए। 2079मा ब्यास नगरपालिकाको मेयर लडेर करिब 7,000 मत ल्याएका जोशीले यो पटक 113 मतमा चित्त बुझाएका छन्। इरानसँग जाई लागेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समस्यामा परेका छन्। इरानसँगको युद्ध लम्बिँदै जाँदा ट्रम्पका सल्लाहकारले युद्धको एक्जिट प्लान माग गर्न थालेपछि ट्रम्प समस्यामा परेका हुन्। इरानको प्रत्याक्रमणबाट अतालिएका ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग युद्ध रोक्न प्रस्ताव गरिसकेका छन्। यो युद्धमा अमेरिकाको दैनिक 1 अर्ब अमेरिकी डलर खर्च भइरहेको छ। यसले अमेरिकी अर्थतन्त्र र राजनीतिक वातावरणमा असर परेको छ।
फोहोरमा भ्रष्टाचार गरेको आरोप लागेका मेयर महावीर पुन विरुद्ध उत्रिएका छन्। खाली समयको सदुपयोग गर्दै पोखराका चोकचोकमा किताब बेचिरहेका महावीर पुनलाई पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले गैरकानुनी रूपमा किताब नबेच्न अनुरोध गरेका छन्। स्टेसनरी मार्फत किताब बेच्ने कानुन व्यवस्था विपरीत सडकपेटीमा उभिएर किताब नबेच्न आचार्यले सामाजिक सञ्जाल फेसबुक मार्फत अनुरोध गरेका हुन्।
रास्वपाबाट निर्वाचित अर्का एक सांसद पनि कालो सूचीमा परेका छन्। सिन्धुली 1बाट निर्वाचित धनेन्द्र कार्की कर्जा सूचना केन्द्रको कालो सूचीमा परेपछि उनको सांसद पद पनि धरापमा परेको छ। बिजु सहकारी संस्था लिमिटेडका संस्थापक निर्देशक कार्की माघ र फागुन महिना गरी 4 पटक कालो सूचीमा परेका हुन्। जनताको बचत फिर्ता नगरेपछि बिजु सहकारी पनि कालो सूचीमा परेको छ।
रवि लामिछानेले सबैभन्दा कम खर्च गरेर चुनाव जित्ने सांसदको रेकर्ड बनाएका छन्। चितवन 2बाट निर्वाचित लामिछानेले 9,89,000 रुपैयाँ खर्च गरेर चुनाव जितेका छन्। रविले यातायात तथा इन्धनमा सबैभन्दा धेरै 2,95,000 र मनोनयन दर्ता गर्दा सबैभन्दा थोरै 10,000 खर्च गरेका छन्। झापा 5बाट निर्वाचित बालेन शाहले 14,17,000 रुपैयाँ खर्च गरेका थिए। इरानका नवनियुक्त सर्वोच्च नेता मोजतबा खामेनीलाई गोली लागेको छ। इजरायल अमेरिकी आक्रमणबाट खामेनी घाइते भएको टाइम्स अफ इजरायलले जनाएको छ। इरानको सरकारी टिभीले उनलाई बहादुर व्यक्तिका रूपमा वर्णन गर्दै दुश्मनको आक्रमणबाट घाइते भएको पुष्टि गरेको छ। यसअघि उनका श्रीमती छोरीसँगै सर्वोच्च नेताका रूपमा रहेका उनका बुबा आयतोल्ला अली खामेनीको मृत्यु भएको थियो। इरानको शक्तिशाली आक्रमणले विश्वभर हाहाकार मचिने भएको छ। इरानले बुधबार इजरायल र साउदी अरबको तेल क्षेत्रलाई लक्षित आक्रमण गरेपछि विश्व ऊर्जा बजारमा खलबली मचिएको छ। आक्रमणको प्रभाव ऊर्जा बजारदेखि दैनिक जनजीवनसम्म देखिन थालिसकेको छ। कतिपय देशहरूमा इन्धनको रासनिङ सुरु भएको छ भने विद्यालयहरू समेत बन्द भएका छन्। यसको असर नेपालमा पनि पर्ने देखिएको छ। अमेरिकी सेनाहरू खाडी मुलुकबाट भाग्न थालेका छन्। इरानले अमेरिकी सैनिक बेस क्याम्पमा आक्रमण गर्न नरोकेपछि अमेरिकी सेनाहरू विभिन्न खाडी मुलुकबाट भागेर अमेरिका पुगेका छन्। अमेरिकी सेना इरानका आणविक भट्टीहरू ध्वस्त पार्ने घोषित योजनासहित इजरायल, युएई, ओमन, कतार लगायतका देशमा आएका थिए। सैनिक शिविर चलाएर बसेका अमेरिकी सेनाले केही हप्ता अघि इरानमाथि आक्रमण सुरु गरेका थिए।